आमरण अनसन र डाक्टर केसीको मागबारे छलफल गर्न सरकारद्वारा समिति गठन। आजैबाट वार्ता सुरु गर्ने गरी आन्तरिक छलफल जारी रहेको सरकारी पक्षको भनाई। क्यालिफोर्नियामा गत आइतबार भएको आगलागीपछि 150 भन्दा बढी बेपत्ता रहेको अमेरिकी अधिकारीको भनाई। र सनसनीपूर्ण खेलमा इक्वेडरलाई पराजित गर्दै अर्जेन्टिना विश्वकप फुटबलका लागि छनौट। चिली र अमेरिका बाहिरिँदा फ्रान्स र पोर्चुगलले पनि रसियाको टिकट काटे। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा। समाचार अब विस्तारमा।
अनसनरत डाक्टर गोविन्द केसीको मागबारे छलफल गर्न सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव डिल्लीराम रिमाल सदस्य हुनुहुन्छ। सो टोलीले मागबारे डाक्टर केसी पक्षसँग छलफल गरी समस्या समाधानका लागि पहल गर्नेछन्। आन्तरिक छलफल भइरहेकाले आज हुने भनिएको वार्ताको समय टुङ्गो लाग्न नसकेको निमित्त शिक्षा सचिव रिमालले बताउनुभयो। यता सरकारी वार्ता टोलीले आजै वार्ता हुने आश्वासन दिएकाले वार्ताका लागि पर्खिरहेको केसीका सहयोगी डाक्टर अभिषेक सिंहले बताउनुभयो। हिजो पूर्व स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीसँग भएको अनौपचारिक छलफलमा चिकित्सा शिक्षा विधेयकका केही बुँदामा परिमार्जन गर्न सकारात्मक देखिएको केसी पक्षले जनाएको छ। सातौं दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था झनै बिग्रदै गएको छ। छातीको दुखाइका कारण मुटुको चाल बिग्रन सक्ने केसीको स्वास्थ्य उपचारमा संलग्न डाक्टर दिव्य सिंह शाहले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच पार्टी एकीकरण भएको छ। वृहत वाम गठबन्धन निर्माणमा सहयोग पुर्याउन दुई दलबीच पार्टी एकता भएको दावी गरिएको छ। राजधानीको बुद्धनगर स्थित एक पार्टी प्यालेसमा आज आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकता घोषणा भएको हो। एकतापछि माओवादी केन्द्रको चुनाव चिन्ह तथा एजेन्डा अनुसार सो पार्टी अगाडि बढ्ने नेकपा संयुक्तका नेता मोहम्मद अब्बासले जानकारी दिनुभयो। बाँकी विषय थप छलफलपछि टुङ्ग्याउने गरी तत्कालका लागि एकता गर्ने सहमति अनुरूप दुई पार्टीबीच एकीकरण भएको हो। व्यवस्थापिका संसदमा नेकपा संयुक्तको 3 जना सांसद रहेका छन्।
व्यवस्थापिका संसदले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधान सर्वसम्मतिले अनुमोदन गरेको छ। जनसंख्या तथा वातावरण मन्त्री मिथिला चौधरीले प्रस्तुत गर्नुभएको विधान अनुमोदन सम्बन्धी प्रस्ताव आजको बैठकले अनुमोदन गरेको हो। विधानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेपाल मजदुर किसान पार्टीका दिल्ली काफ्ले र प्रेम सुवालले विज्ञान र प्रविधिको वर्तमान युगमा नवीकरणीय ऊर्जा आवश्यक भएको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधानबाट नेपाललाई ज्ञान, सिप, अध्ययन तथा अनुसन्धानमा सहयोग पुग्ने दावी गर्नुभयो। यसैगरी बैठकले भाषा आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रञ्जु कुमारी झाको अनुपस्थितिमा समितिका सदस्य आनन्दी पन्तले राजर्षि जनक विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2074लाई सदनको बैठकमा प्रस्तुत गर्नुभएको थियो। यसैबीच आजको बैठकले व्यवस्थापिका संसद नियमावली 127 को उपनियम 1 निलम्बन गरेको छ। भाषा आयोग विधेयक 2073 पारितको बाटो प्रशस्त गर्न बैठकले उपनियम निलम्बन गरेको हो। सो विधेयक आगामी शुक्रबार पारित गर्ने तयारी छ। संसदको अर्को बैठक भोलि 1 बजेका लागि बोलाइएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष शरद कुमार गौचनलाई शहीद घोषणा गर्नुपर्ने माग गर्दै काठमाडौँको माइती घरमा धरना दिएको छ। बिजुली बजारदेखि माइती घरसम्म विरोध प्रदर्शन गर्दै गौचनका परिवार र निर्माण व्यवसायीले प्रदर्शन गरेको महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। प्रदर्शनपछि उनीहरूले बिहान 9 बजेदेखि 1 घण्टा धरना दिएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष गौचनको हत्या भएको 2 दिन भइसक्दा पनि प्रहरीले अपराधीबारे कुनै सुइँको पाउन सकेको छैन। अस्ति सोमबार घरबाट गाडी चढेर निस्केका गौचनको अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। हत्यामा भारतमा बसेर व्यवसायीसँग चन्दा असुली गरिरहेको मनोज पुन समूहको संलग्नताको आशंका गरिए पनि यसको पनि कुनै भरपर्दो आधार फेला परि नसकेको प्रहरीले जनाएको छ। यसैबीच घटनाको विरोध गर्दै महासंघले निर्माण सम्बन्धी सरकारी बोलपत्रमा सहभागिता नजनाउने भएको छ। घटनाको विरोध गर्दै निर्माण सम्बन्धी सम्पूर्ण काम बन्द गरेको महासचिव देउजाले बताउनुभयो।
वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले घरेलु उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सके व्यापार घाटा कम गर्न सकिने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रतिनिधि मण्डलसँग मन्त्रालयमा आज भएको अन्तर्क्रियामा मन्त्री विश्वकर्माले अर्थतन्त्रको आधार स्तम्भका रूपमा रहेका लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाएर बजारीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले यस्ता उद्योगको विकास र उत्पादनहरूको बजारीकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। छिट्टै नाफा कमाउने लोभमा कम गुणस्तरका वस्तु उत्पादन गर्दा नेपाली ब्रान्ड नै बिग्रदै गएको भन्दै मन्त्री विश्वकर्माले गुणस्तरीय वस्तु उत्पादन गर्न सुझाव समेत दिनुभयो। महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले घरेलु तथा साना उद्योगहरू नीतिगत प्रष्टताको अभावमा फस्टाउन नसकेको बताउनुभयो। स्पष्ट नीतिको अभावमा यस्ता उद्योगहरूको संख्या क्रमिक रूपमा घट्दै गइरहेको उहाँको भनाइ थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णालीको बहुमूल्य जडीबुटी र सम्पदाको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। जुम्लाको खलङ्गामा रहेको चन्दनाथ नमुना माध्यमिक विद्यालयको विज्ञान प्रयोगशाला उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कर्णाली क्षेत्र सांस्कृतिक धरोहर भएकाले सम्पदाको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले कर्णालीमा पाइने जडीबुटीको संरक्षण गरेर बजार व्यवस्थापन गर्नुपर्ने खाँचो औल्याउनुभयो। जुम्लालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न प्रचार प्रसार आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रपति भण्डारीले जुम्लाको चन्दननाथ भैरवनाथ मन्दिरमा पूजाआजा गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मोरङको रंगेली नगरपालिका स्थित बक्राहा खोला क्षेत्रबाट अवैध रूपमा सखुवा काठको गोलिया संकलन गरी बिक्रीका लागि लैजाँदै गरेको अवस्थामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मे 1 त 5386 र को 2 त 4866 नम्बरको ट्र्याक्टरमा राखेर लैजाँदै गरेको अवस्थामा 10 लाख रुपैयाँ भन्दा बढीको सखुवा काठ समेत प्रहरीले गैराती बरामद गरेको छ। ट्र्याक्टर चालकहरू मोरङको सुनवर्षी नगरपालिका 5 का पंकज कुमार मण्डल र अमित कुमार दासलाई प्रहरीले पक्राउ गरेको छ। काठ ओसार्न प्रयोग गरिएका दुईवटा ट्र्याक्टर पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको भीषण डढेलोमा परी 150 भन्दा बढी बेपत्ता भएका छन्। गत आइतबारबाट फैलिएको आगलागीका कारण अहिलेसम्म 15 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यस्तै जंगल आसपास क्षेत्रका 20,000 बढी मानिस विस्थापित भएका छन्। 1500 भन्दा बढी भौतिक संरचना आगोमा परी ध्वस्त भएको बीबीसीले उल्लेख गरेको छ। नापा, सोनामा र युवा क्षेत्रका बासिन्दा आगलागीका कारण बढी प्रभावित भएका छन्। यसैबीच क्यालिफोर्नियाका गभर्नरले आगलागी प्रभावित क्षेत्रमा आपतकालको घोषणा गरेका छन्।
अमेरिका र दक्षिण कोरियाले विवादास्पद कोरियाली प्रायद्वीपमा संयुक्त सैन्य अभ्यास गरेका छन्। सो क्रममा संयुक्त सेनाले बम वर्षक विमान समेत उडाएर रणनीतिक अभ्यास गरेको बीबीसीले उल्लेख गरेको छ। दुईवटा बम वर्षक विमानसँगै दुईवटा लडाकु विमानले समेत अभ्यास गरेका थिए। उत्तर कोरियाको आणविक कार्यक्रमका कारण तनाव बढिरहेका बेला संयुक्त अभ्यास भएको हो। गत महिना दुईवटा क्षेप्यास्त्र जापान माथिबाट हुँदै समुद्रमा खसालेको उत्तरले 6वटा आणविक क्षेप्यास्त्र परीक्षण गरिसकेको छ। अभ्यासमा जापानी वायुसेनाले पनि सहभागिता जनाएको अमेरिकाले दावी गरेको छ।
विश्वमा बालबालिकामा मोटोपनको समस्या विगत 4 दशकमा 10 गुणाले बढेको एक अध्ययन सार्वजनिक गरिएको छ। विश्वमा 12 करोड 40 लाख बालबालिका आफ्नो उमेरका लागि बढी तौलको रहेको प्रतिवेदनमा जनाइएको छ। बेलायती अध्ययन केन्द्रले गरेको खोजमा 200 देशमा मोटा बालबालिका संख्याबारे अध्ययन गरिएको छ। बेलायतमा 10मा 1 बालबालिका मोटोपनको शिकार हुने बताइएको छ। बढी तौलका बालबालिका युवा अवस्थामा केही सोही क्रममा रहने भएकाले उनीहरू गम्भीर स्वास्थ्य सङ्कटमा पर्ने विज्ञले जनाएका छन्। उच्च आर्थिक वृद्धि रहेका युरोपेली देश, चीन, पूर्वी एसियाका बालबालिकामा मोटोपनको समस्या अत्याधिक गतिमा बढिरहेको अनुसन्धानका क्रममा पाइएको छ।
अब खेल प्रसंग। विश्व क्रिकेट लीग च्याम्पियनसिपमा हङकङ विरुद्ध हुने खेलमा नेपालसँग जित बाहेक अर्को विकल्प नरहेको कप्तान पारस खड्काले बताएका छन्। 50 ओभरको दुई खेल खेल्न नेपाली टोली आज बिहान हङकङ पुगेको हो। विश्व क्रिकेट लीग च्याम्पियनसिपमा नेपाल र हङकङ बीच पर्सि शुक्रबार र आइतबार प्रतिस्पर्धा हुँदैछ। हङकङ विमानस्थलमा कप्तान खड्काले भने, च्याम्पियनसिपमा हामी यस्तो स्थितिमा आइपुगेका छौं जहाँ हामीलाई जित बाहेक अर्को विकल्प छैन। पछिल्लो पटक यहाँ आएर खेलेका खेलाडीमा म र शरद स्वाकर मात्र छौं, तर हामीसँग अनुभवी खेलाडी छन्। 12 वर्षपछि नेपाली राष्ट्रिय टोलीले हङकङमा आधिकारिक खेल खेल्न लागेको हो। 2005मा परेश लोहनीको कप्तानीमा नेपालले एसएससी फास्ट ट्र्याक कन्ट्रिज 3 दिवसीयमा प्रतिस्पर्धा गरेको थियो। सो टोलीमा रहेका पारस सहिले राष्ट्रिय टीमका कप्तान छन् भने शरद भरपर्दा अलराउन्डर हुन्। हङकङ भ्रमणका अर्का अनुभवी खेलाडी शक्ति गौचन अस्वस्थताका कारण यस पटक नेपाली टोलीमा छैनन्। गत वर्ष सन्दीप लामिछानेले हङकङ ब्लिजमा काउलुनबाट खेलेका थिए। कप्तान पारसले शक्तिको अनुपस्थिति नेपाली टोलीका लागि ठूलो घाटा भए पनि दुई स्पिनर सुसन भारी र सुशील कण्डेलका लागि भने अवसर भएको बताए। बसन्त रेग्मी र सन्दीप भएका कारण सुसन र सुशीलले प्लेइङमै खेल्न पाउने सम्भावना निकै कम छ। च्याम्पियनसिपको अङ्क तालिकामा हङकङ 11 अङ्कसहित पाँचौं र नेपाल 8 अङ्कसहित छैठौं स्थानमा छ। च्याम्पियनसिपको शीर्ष 4 टोली 2019को विश्वकप छनौटमा पुग्नेछ। नेपालले सातौं तथा अन्तिम चरणमा आगामी डिसेम्बरमा युएईसँग उसैको गृह मैदानमा खेल्नेछ।
स्ट्राइकर लियोनल मेसीको ह्याट्रिक मद्दतमा इक्वेडरलाई 3-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना रसिया विश्वकपका लागि छनौट भएको छ। खेलको पहिलो मिनेटमै 1-0ले पछि परेको अवस्था उल्टाउँदै अर्जेन्टिना खेलमा फर्किएको थियो। 12औं मिनेटमा पहिलो गोल गरेका मेसीले 20 र 62औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। पछिल्लो जितसँगै अर्जेन्टिना 28 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएको हो। कोलम्बियाले पेरूसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेपछि अर्जेन्टिनाको यात्रा थप सहज बनेको हो। बराबरीसँगै कोलम्बियाले पनि विश्वकपमा स्थान बनाएको छ। पेरूले भने प्ले अफ खेल्नुपर्ने भएको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गतका अन्य खेलमा ब्राजिलले चिलीलाई 3-0ले तथा भेनेजुएलाले पाराग्वेलाई 1-0ले पराजित गरे। हारसँगै चिली विश्वकपको छनौटबाटै बाहिरिएको छ। बोलिभिया उरुग्वेसँग 4-2ले स्तब्ध भयो। दक्षिण अमेरिकाबाट ब्राजिल शीर्ष स्थानमा रहँदै विश्वकपमा छनौट भएको छ भने उरुग्वे दोस्रो र अर्जेन्टिना तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएका हुन्। उता मध्य तथा उत्तर अमेरिकी छनौट अन्तर्गतको खेलमा कोस्टारिकालाई 2-1 गोल अन्तरले हराउँदै पानामा विश्वकपका लागि छनौट भएको छ। मेक्सिकोलाई 3-2 गोल अन्तरले हराएको होन्डुरसले भने प्ले अफमा स्थान बनाएको छ। संयुक्त राज्य अमेरिका भने ट्रिनिडाड एन्ड टोबागोसँग पराजित हुँदै छनौट चरणबाट बाहिरिएको छ।
यसैबीच फ्रान्स र पोर्चुगल आगामी वर्ष हुने विश्वकप फुटबलका लागि छनौट भएका छन्। युरोपेली छनौट अन्तर्गत गैरातीको खेलमा बेलारुसलाई 2-1 हराउँदै फ्रान्सले समूह एबाट विश्वकपमा स्थान बनाएको हो। फ्रान्सको जितमा ओलिभर जिराउट र एन्टोनी ग्रिजम्यानले गोल गरे। पोर्चुगलले स्विजरल्याण्डलाई 2-0 हराउँदै समूह बीको विजेताको रूपमा रसियाको टिकट काटेको हो। समान अङ्क भए पनि स्विस टोली गोल अन्तरका आधारमा पछि परेको हो। खेलको 41 मिनेटमा आत्मघाती गोल उपहार पाएको पोर्चुगलले 57 मिनेटमा अर्को गोल गर्दै सहज जित हात पारेको हो। नेदरल्याण्ड्सले स्विडेनलाई 2-0 पराजित गर्दा एस्टोनिया बोस्निया हर्जगोभिनासँग 2-1 स्तब्ध भयो। पराजयका बावजुद स्विडेनले प्ले अफमा स्थान बनाएको छ भने नेदरल्याण्ड छनौट चरणबाटै बाहिरिएको छ। गैरातीका अन्य खेलमा हंगेरीले फारोई आइसल्याण्डलाई 1-0 हराउँदा लातभियाले अन्डोरालाई 4-0 स्तब्ध पार्यो। बेल्जियमको साइप्रस र ग्रिसले जिब्राल्टरलाई समान 4-0 पराजित गरे। बेल्जियम यसअघि नै विश्वकपका लागि छनौट भइसकेको छ भने ग्रिसले प्ले अफमा स्थान बनाएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार।